नमस्कार। आजको बसाइमा हामीले हरिबोधिनी एकादशीको विशेष महत्त्व के छ त, धार्मिक महत्त्व, वैज्ञानिक महत्त्व, आजको दिनमा के के खान हुन्छ, के के खानु हुँदैन र के के काम गर्नाले हामीले श्री हरिको कृपा प्रसाद प्राप्त गर्न सक्छौँ, यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। म उपस्थित भएको छु ज्योतिषाचार्य गोविन्द पाण्डे। हरिबोधिनि एकादशी अर्थात् नामबाट नै परिचित भइरहेको छ कि हरिबोधिनि एकादशी अर्थात् बोधन हुनु भनेको उठ्नु, अर्थात् देव उठनी एकादशी पनि भन्ने गरिन्छ भने कार्तिके ठुली एकादशी भनेर पनि विशेष महत्त्व रहेको पाइन्छ। अर्थात् विशेष प्रकारले कार्तिके ठुली एकादशी भनिसकेपछि विशेष प्रचलित नाम पनि रहन गएको छ। यस दिन हामीले उपवास बस्छौँ, तुलसीलाई विवाह गरिदिन्छौँ र चाहिँ नि यसै दिनबाट शकरखण्ड अर्थात् कन्दमूलहरूको खानालाई सुरु हुने दिनका रूपमा पनि हामीले लिन सक्छौँ भने यसै दिनबाट सुन्तलाजन्य चिजहरू पनि हामीले सेवन गर्नलाई योग्य भए है। अब हामीले भगवान श्री हरिलाई हामीले अर्पण गरिसकेपछि, तुलसीलाई अर्पण गरिसकेपछि हामीले अब ग्रहण गर्न सक्छौँ भन्ने एउटा द्योतक पनि हो। भने अर्को हाम्रो चाडपर्वहरू यस वर्षलाई चाडपर्वहरू क्रमशः समाप्त भएको पनि बोध गराउँदछ। हरिबोधिनि एकादशी अर्थात् भगवान श्री हरि उठ्ने एकादशी भनेपछि कहिले शयन गर्नुभएको थियो त भन्ने प्रसङ्ग पनि आउने गर्दछ। चतुर्मासाको चाहिँ आरम्भ भएको कुरा पनि तपाईहरूलाई सर्वविदित नै छ र असारको शुक्ल पक्ष एकादशीमा शयन गर्नुभएका श्रीहरि अब कार्तिक महिनाको शुक्ल पक्षमा उहाँ चाहिँ उठ्दै हुनुहुन्छ। त्यसैले आज हरिबोधिनि एकादशी भन्ने गरिन्छ यस दिनलाई। अवश्य पनि हामीले तुलसी अर्थात् भगवतीको रूपमा हामीले लिन सक्छौँ, माताको रूपमा लिन सक्छौँ, किनभने विज्ञानले पनि प्रमाणित गरिसकेको छ कि तुलसीले सबैभन्दा धेरै अक्सिजन दिन सक्ने र धेरैभन्दा धेरै औषधीय गुणले युक्त भएको तुलसीको वृक्षलाई हामीले चाहिँ घरको वरिपरि लगाउँदा पनि वायुलाई पनि शुद्ध गर्ने र चाहिँ नकारात्मक जुन किरणहरू छन् तिनीहरूलाई चाहिँ नष्ट गरेर सकारात्मक गुणहरू हामीलाई प्रदान गर्ने भन्ने कुरा त हामीले विज्ञानबाट प्रमाणित भइसकेको कुरा हो, हामीले जानिसकेको कुरा हो। भने जेठमा हामीले निर्जला एकादशी हुन्छ, जेठमा निर्जला एकादशीमा हामीले बिउ राख्ने गर्छौँ र चाहिँ त्यसपछि असारको एकादशी अर्थात् असारको शुक्ल पक्षको एकादशीमा हामीले तिनलाई सार्ने गर्छौँ, अर्थात् चाहिँ तुलसी रोपण गर्ने गर्छौँ, तुलसी रोप्ने एकादशी पनि भन्ने गरिन्छ। भने अब ती तुलसीलाई हामीले आफ्नो घरकी छोरी बराबर हुर्काएर मलजल पानी इत्यादिहरू के चाहिन्छ त्यही अनुसारको हामीले उनीलाई चाहिँ उच्च स्थानमा राखेर हामीले हुर्काइरहेका हुन्छौँ र हुर्क्याउँदा हुर्क्याउँदै आज 4 महिना पुगेको हुन्छ र 4 महिनापछि उनको विवाह कर्म अर्थात् हामीले घरमा आफ्नी छोरीलाई जसरी हामीले चाहिँ विवाह कर्म गरेर पठाउँछौँ त्यसै गरी ती भगवती तुलसीलाई पनि हामीले चाहिँ विवाह गरेर अर्थात् श्री हरिसँग चाहिँ हामीले पठाउने भन्ने चाहिँ एउटा शास्त्रोक्त भएको हुनाले शास्त्रोक्त भनाइलाई हामीले चाहिँ नि आधार मानेर हामीले यही कर्म गर्ने गर्दछौँ। उखुको लिङ्गो, बाँसको लिङ्गो इत्यादि लिङ्गोहरू बनाएर श्रीहरिको प्रतिरूप मानेर अथवा चाहिँ शालिग्रामहरू ल्याएर हामीले चाहिँ विवाह गराइदिने, तुलसीलाई झकिझकाउ बनाउने, श्रृङ्गार गर्ने, विधिवत रूपमा पञ्चोपचार अथवा षोडशोपचारले हामीले पूजा गर्ने इत्यादि कर्महरू हामीले अवश्य पनि गर्न सक्छौँ। र यस दिन हामी चाहिँ उपवास बस्ने हो, अर्थात् वासस्य समीपम इति उपवासम, अर्थात् हामी भोजन ग्रहण नगर्ने अर्थात् चामल हामीले बिल्कुलै खान नहुने। शास्त्र पुराणहरूमा चामल सम्बन्धी कथाहरू पनि तपाईँ हामीले सुनेकै हो र चाहिँ चामल हामीले खान हुँदैन, अर्थात् चाहिँ हामीले चामलको चाहिँ भात खान नहुने भएको हुनाले अक्षता अर्थात् चामलका अक्षताहरू पनि त्यति नचढ्ने चाहिँ हाम्रो शास्त्रमा लेखिएको छ। त्यसैले हामीले तिलको दान गर्छौँ। आजको दिन भनेको तिलको दानको महत्त्व हो। एकादशी तुलसी तिलको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान भनेर हामीले भजन कीर्तनहरू पनि सुन्ने गरेका छौँ। त्यसैले चाहिँ यस दिन भनेको विशेष गरेर तिलको दान हामीले चाहिँ एकादशीको दिन तिलको दान गर्नु नै अति उपयुक्त हुने गर्दछ। आज वैज्ञानिक महत्त्व के छ त भन्दाखेरि हामीले जेठमा बिउ राखेका हुन्छौँ र चाहिँ असारमा हामीले चाहिँ असारको झरी परेको बेलामा त्यो बेलामा बोट बिरुवाहरू सार्ने बेला पनि भइरहेको हुन्छ। त्यो बेलामा हामीले चाहिँ तुलसीलाई सार्छौँ अर्थात् रोप्छौँ। उच्च स्थानमा तुलसीको मठमा हामीले रोप्छौँ। त्यो रोपिसकेपछि त्यसलाई चाहिँ हुर्काई बढाइ गरिसकेपछि ढकमक्क बनाइसकेपछि हामीले विवाह गरिदिन्छौँ। किन विवाह गराइदिने त भन्दाखेरि वृक्षलाई ढकमक्क भइसकेपछि हाम्रो चाहिँ पाप धर्म अनि त्यसपछि सकारात्मक ऊर्जा, नकारात्मक ऊर्जा इत्यादिहरू हामीमा जति जे भने पनि त्यसबाट प्राप्त गर्ने हामीले औषधीय गुणहरू छन्। त्यो वृक्षले हामीलाई एउटा अनुपम उपहार हामीलाई चाहिँ एउटा वृक्ष दिएको छ। यो वनस्पतिले अर्थात् यो वनस्पति हामीलाई चाहिँ नि प्रकृतिले हामीलाई अति नै उपयुक्त र हाम्रो जीवनमा आइपर्ने हरेक समस्याको समाधान गर्ने एकमात्र वृक्ष दिएको छ। त्यो वृक्षलाई हामीले कसरी जगेर्ना गर्न सक्छौँ, कसरी चाहिँ पालन पोषण गर्न सक्छौँ, कसरी हामीले पुस्तौँ पुस्तासम्मलाई चाहिँ टिकाउन सक्छौँ र कसरी हामीले पुस्तान्तरण गर्न सक्छौँ र त्यसलाई कसरी हामीले अधिकाधिक अक्सिजन हामीले चाहिँ आफ्नो घरका लागि, आफ्नो वातावरणका लागि प्राप्त गर्न सक्छौँ। त्यसैले त्यसलाई संरक्षण गर्नका लागि, संवर्धन गर्नका लागि र यो परम्परालाई थाती राख्नका लागि पनि यो विवाहको प्रचलन, यो पूजनको प्रचलन र यो चाहिँ रोप्ने, सार्ने, जल चढाउने इत्यादि प्रचलनहरू चलिआएको मान्न सकिन्छ। विभिन्न पुराणहरूमा विभिन्न कथाहरू आएका छन् र चाहिँ वृन्दासँगको भगवान विष्णुको मनमुटाव भएको कुरा, जालन्धरलाई छलेको कुरा इत्यादिहरू छन्। सबै कुराहरू हुँदाहुँदै पनि फेरि पद्म पुराणमा के पनि छ भन्दाखेरि पद्म पुराणमा वृन्दाले अर्थात् वृन्दा देवीले चाहिँ पृथ्वीमा आएर भगवान विष्णुलाई चाहिँ प्राप्त गरौँ अथवा चाहिँ पतिको रूपमा प्राप्त गरौँ भनेर तपस्या गरेको र तपस्यासँग तुलसीको महत्त्व गाँसिएको पाइन्छ भनेर पनि यसमा चाहिँ नि पुराणमा अर्थात् पद्म पुराणमा चाहिँ यसको व्याख्या गरेको चाहिँ पाइन्छ। त्यसै गरी श्रीमद् भागवत महापुराणमा पनि तुलसीको महत्त्व अति नै दर्शाइएको चाहिँ पाइन्छ र दैवीय गुणहरूले युक्त भएको छ र चाहिँ यो श्री हरिको प्रिय छ भनेर पनि विशेष गरेर चाहिँ बताइएको पाइन्छ। यसै गरी भोजनलाई सदैव तुलसीको पात राखेर मात्र सेवन गर्ने र श्रीकृष्णलाई अर्पण गर्दाखेरि सधैँ तुलसीसँग जोडिएको कुराहरू पनि हामीले चाहिँ नि नसुनेको होइन, सुनिरहेका छौँ। गौतमीय तन्त्र अनुसार पनि भक्तहरूले हत्केला भरिको पानी र तुलसीको पात मात्र सफा हृदयले अर्पण गर्दाखेरि पनि श्रीहरि अर्थात् श्रीकृष्णको कृपा प्रसाद हामीलाई प्राप्त हुन्छ भन्ने कुरा पनि स्कन्द पुराणमा चाहिँ लेखिएको छ, तुलसीको महत्त्व बताइएको छ र विभिन्न पुराणहरूमा यो चाहिँ तुलसीको महत्त्व अति नै दर्शाइएको छ र एकादशीको महत्त्व त्यसै गरी रहेको छ र एकादशीकै दिन तुलसीलाई रोपण गरिन्छ, एकादशीकै दिन हामीले चाहिँ तुलसीलाई भगवानसँग अर्पण गरिन्छ र तर एकादशीको दिन नै हामीले फेरि तुलसीलाई टिप्नु हुँदैन, तुलसीलाई चाहिँ नि अरू चिजमा प्रयोग गर्न हामीले चाहिँ सक्दैनौँ। यस्तो चाहिँ नि अब आजको दिन हामीले के के गर्ने त भन्ने प्रसङ्ग पनि हुनसक्छ। यो प्रसङ्गमा चाहिँ तुलसीलाई हामीले विवाह गराइदिन्छौँ, तुलसीको वरिपरि हामीले सफा गर्छौँ, रङ रोगनहरू गर्छौँ र चाहिँ रङ रोगन गरिसकेपछि वरिपरि भएका झारहरू इत्यादिहरू चाहिँ सफा गरिसकेपछि चार सुरमा तुलसीका चाहिँ तुलसीको मठको चार सुरमा चाहिँ हामीले चारवटा लिङ्गा गाड्छौँ र चारवटा लिङ्गा गाडेर चौदुवा जस्तो बनाउँछौँ अथवा चाहिँ चौदुवा नसके पनि हामीले चार सुरमा लिङ्गा गाड्छौँ र चाहिँ तलपट्टि दीप कलश गणेशहरू स्थापना गर्छौँ। त्यसपछि बिचमा तुलसीलाई अथवा चाहिँ शालिग्राम छ घरमा पूजा गर्ने भने शालिग्राम ल्याएर सँगै राखिदिन्छौँ। पहिला चाहिँ तुलसीको पूजा गर्छौँ, त्यसपछि शालिग्रामको पूजा गर्छौँ अनि शालिग्रामको पूजा गरिसकेपछि शालिग्रामको पूजनको साथसाथमा हामीले चाहिँ तुलसीको पनि पूजन गरेर तुलसीलाई चाहिँ नि शालिग्रामसँग अर्पण गरिदिन्छौँ। यसरी चाहिँ गर्छौँ। अनि त्यसपछि धूप दीप नैवेद्य गर्छौँ, पञ्चोपचार षोडशोपचार हाम्रो घरमा जे जति पनि छ सकरखण्डको चाहिँ सुरुवात आजैबाट हुन्छ, तरुल सकलखण्ड अनि त्यसपछि सुन्तला इत्यादिहरू हामीले गर्छौँ। अनि त्यसपछि प्रसादहरू लगाउँछौँ, प्रसादहरू लगाइसकेपछि आरती गाउँछौँ, आरतीपछि हामीले स्तुति वन्दनाहरू इत्यादिहरू गरिसकेपछि यति गरिसकेपछि हामीले चाहिँ तुलसी मातालाई चाहिँ भगवान श्रीहरिका चरणमा अर्पण गरिसकेपछि हामीले पनि टीका लगाउँछौँ, प्रसाद ग्रहण गर्छौँ। यसरी हामीले तुलसीको विवाह हामीले गर्न सक्छौँ। र यसमा केही कमी कमजोरीहरू अथवा चाहिँ तपाईहरूले नजानेको कुराहरू हुनसक्छ, त्यसमा चाहिँ तपाईहरूले सोध्न सक्नुहुनेछ र स्क्रिनको तलपट्टि तपाईहरूले नम्बर देखिरहनु भएको छ, त्यो नम्बरमा तपाईले सोध्न सक्नुहुनेछ। कति गते गर्ने भन्ने पनि प्रसङ्ग भइरहेको छ। 11 गतेका दिन पञ्चाङ्ग निर्णायक समितिले 11 गतेका दिन व्रत गर्ने भनेर चाहिँ लेखिसकेको छ, तर पनि हामीले 10 गते पनि गर्न नसक्ने त होइन, तथापि हामीले 11 गते नै व्रत गर्दाखेरि पनि राम्रो हुने देखिन्छ अथवा चाहिँ फल पूर्ण रूपमा फल प्राप्त गर्न हामीले सक्छौँ। यस दिन के के चिजहरू खान सक्छौँ र के के चिजहरू खान सक्दैनौँ भन्ने प्रसङ्गमा फेरि हामीले तामसी चिज, राजसी चिजहरू हामीले खान सक्दैनौँ र चाहिँ अन्नजन्य चिजहरू पनि हामीले खान सक्दैनौँ। अब चाहिँ हामीले चाहिँ माछा मासु, लसुन प्याज इत्यादिहरू अथवा चाहिँ मदिराजन्य चिजहरू अथवा चाहिँ जुन तामसी चिजहरू हुन् अथवा चाहिँ राजसी चिजहरू हुन् ती हामीले चाहिँ खान हुँदैन। त्यस दिन खायो भने आफ्नै मल खाए बराबरको चाहिँ पाप लाग्नेछ। र चाहिँ हामीले खाने चिजहरू के के हुन्छन् त भन्दाखेरि फलफुलहरू त भइहाले, सुन्तलादेखि लिएर इत्यादि। सुन्तलाको आजबाट आरम्भ हो। कन्दमूलमा सकरखण्ड, तरुल, आलु इत्यादिहरूको चाहिँ आजबाट नयाँ आलुहरू पनि आउने गर्दछन्। नयाँ आलुहरूको प्रारम्भ गरिन्छ, सिङ्गडाहरूको प्रयोग गरिन्छ। आजबाट चाहिँ श्रीहरिलाई अर्पण गरिसकेपछि हामीले चाहिँ सुरुवात गर्न सक्छौँ। र चाहिँ आजको दिनमा विशेष गरेर तिल दान गर्न सक्छौँ र विशेष गरेर सकरखण्ड दान गर्न सक्छौँ। यी चिजहरू दान गर्यौँ भने श्रीहरिको हामी पनि प्रिय हुन सक्छौँ र हामीलाई पनि वैकुण्ठ धाम प्राप्त हुन सक्छ भन्ने चाहिँ शास्त्रोक्त रहेको छ। शास्त्रोक्त भनाइहरू रहन गएका छन्। तपाईहरूले केही कमी कमजोरीहरू पाउनु भएको छ अथवा चाहिँ तपाईहरूलाई यो चाहिँ मैले अलि जानेको छैन अथवा चाहिँ मैले यो कुरामा चाहिँ म कन्फ्युज भएँ भन्ने खालको छ भने हामीलाई स्क्रिनमा दिएका नम्बरहरूमा 9844777110 र 9821449496 मा तपाईले फोन गरेर सोध्न सक्नुहुनेछ भन्दै तपाईलाई श्री हरि भगवानको कृपा प्रसाद प्राप्त भइरहोस् भन्दै आजको बसाइबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते।